साइडतिर चाहिँ अलिकति कम्पनी धेरै रहेछ। केटाहरूको रुम यस्तो छ। ओ ब ब ब ब ब ब यार है, जापानको कहाँबाट झर्ने हो? यस्तो किल्ला छ हेर्नु। यहाँ घरमा चाहिँ यो यस्तो स्विचहरू चाहिँ जहाँ पनि हुन्छ क्या, पोस्ट भनेर लेखेको हुन्छ यस्तो स्विचहरू, किनकि जापानिजहरू स्वात्तै छिर्दैन क्या। Welcome to back चाहिँ तपाईँ समाज गाले भयो दिदीबहिनी दाजुभाइहरू, हालखबर के छ, सन्चै हुनुहुन्छ होला? र मेरो न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। ओह, बिहानै उठ्ने बित्तिकै यति गर्मी हेर्नु, यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ। र फाइनली म चाहिँ आज हिरोसिमा आएको छु है, र केटाहरूलाई यसो भेटौँ यसो घुमौँ भनेर आएको। र हिजो चाहिँ अलिकति त्यो ट्रेनको ढङढङले गर्दाखेरि लास्टै गाह्रो भइरहेको थियो। र फाइनली आज चाहिँ अनि यसो बिहान यसो घुम्नुपर्छ र रमाइलो गर्नु भनेर चाहिँ यसो उठ्या। र फाइनली यस्तो छ सिन, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यो अगाडि यस्तो रहेछ है टिन सिनहरूको जम्मै। र केटाहरूको रुम चाहिँ भन्नुपर्दाखेरि है यस्तो छ है। र अहिले चाहिँ केटाहरू सामान किन्नु गएको छ है, मासु खुवाउने अरे क्या, मासु खुवाउने को के के ल्याउने भनेर। अघि नै केटाहरू दुईजना गयो, एकजना चाहिँ काममा गयो। अब हेर्नु जापानमा यस्तै छ होइन, सबै बसेर मात्र साध्य हुँदैन होइन, किनकि फेरि काम नगरिकन खान मिल्दैन गाइजहरू, यहाँ एकदम गाह्रो छ। र हिजो सुतेको ठाउँ सुतेँ यहाँ हो, यहाँ है केटाहरूले यहाँ सुत्यो। र बिचरा अब हुनु त ठुलै छ रुम होइन, ठुलो छ, उता पनि छ बेड, यता नि बेड छ, यता नि बेड छ, उता भित्र नि छ। तर उहाँ साथी चाहिँ यहाँ सुतेर अहिले भर्खर यो लुगा सुगाहरू जम्मै फुकालेर, लुगा सुगाहरू जम्मै माथि लिएर अनि त्यसपछि ऊ चाहिँ रुममा यहाँ गयो। र यस्तै छ अरू भन्नुपर्दाखेरि जापानको है साथीहरू। यो चाहिँ केटाहरूको रुम जोस मेरोभन्दा चाहिँ फरकले रहेछ है, केटाहरूले कस्तो दामी तरिकाले व्यवस्थित राखेको रहेछ। यहाँ अगाडि देख्नुहुन्छ, ओहो भात पकाइसकेको छ क्या केटाहरूले। ओ हेर्नु त भात पकाइसकेको रहेछ है, भात पकाइसकेको रहेछ भनेपछि बिहानै पकाएर चाहिँ गएको रहेछ साथीले आधी, भनेपछि यो आधी चाहिँ खाएर चाहिँ गएको रहेछ है। र यस्तै छ। ए यो देख्नुहुन्छ तपाईँको, यो चाहिँ के छ भने रुमको हालत। ओहो केटाहरूको यार के साह्रो यार जुत्ता राख्या। र यस्तो छ। फाइनली म चाहिँ अलिकति थोरै बाहिर निस्किन्छु। अब हिजो खास गरी हिजो सत्त नुहाइदिएको होइन, आउने बित्तिकै एकदम फ्रेस भएको थियो। र मैले चाहिँ सेन्ताको हालिदिएको क्या, मैले कपडा पनि धेरै लिएर आएको थिइनँ सो गाइजहरू। र सेन्ताको हालिदिएको छु मैले। ए बाँकी नै रहेछ, अझै बाँकी नै रहेछ। र देख्न सक्नुहुन्छ है यो हिरोसिमामा कस्तो रहेछ भनेर। ए केटाहरूले सुकाइदिएछ भने सुकाइदिएछ केटाहरू, जे होस् काम चाहिँ लाग्नै छ, सुकाइदिएछन् फाइनली गाइजहरू। मैले चाहिँ यो सुकायो मेरो लुगाहरू, यहाँ अरू अरूको लुगाहरू पनि टाकिरहेको छ। र बाहिर सिन भन्नु पर्दा यस्तो छ है, यस्तो छ। ओहो ए टिन तातेर हेर्नु, माथि टिन छ, टिन लास्टै तातिन्छ क्या। मान्छेले सोध्छ नि होइन नि, विदेशतिर त राम्रो छ यताउता छ भन्दा होइन, बाहिर दृश्यहरू होइन कुनै कुनै घरहरू चाहिँ एकदम बबालै छ होइन। त्यो तपाईँहरूले देखिरहनु भएको छ अगाडि तपाईँले देखेको घरहरू ठुल्ठुलो अपार्टमेन्टहरू होइन, यो पनि अपार्टमेन्टै हो। र यो कोही कोहीले चाहिँ यस्तो माथितिर त्यो टिन राखेको हुन्छ क्या। अब त्यसलाई त अब के भन्नु, त्यसलाई धनी पनि भन्नु भएन, गरिब पनि भएन, अब यस्तै हो होइन। अलिकति प्रायः जस्तो यो माथि फ्लोरमा चाहिँ खास गरी कोही बस्दैनन् कि, तर यहाँ नियङजी नै बस्दैनन्, के गर्नु उनीहरू भनेको त्यो काममा आउने हो, राति सुत्ने मात्र हो, हामी भनेको पनि त्यही हो। के साह्रो हो यस्तो हेर टाँगेको, कस्तो पुरानो घरमा राख्दो रहेछ यार साथीहरूलाई, माया लाग्यो यार यो हेर्दा त मलाई। घरको डिजाइन के हो यो, ब्लक 402 403 भनेर देखिएको छ। अहो यहाँ रहेछ। र यस्तै छ आज चाहिँ अब होइन, किनकि फाइनली आज अब साथीहरूसँग भेटेको थियो र अब प्लानिङ गर्दैछौँ हामी दुईजना मात्र भयौँ है, आज चाहिँ दुईजना मात्र भयो। अब साथी अब 2-3 बजीबाट चाहिँ एउटा काम छुट्टी हुन्छ, त्यसपछि चाहिँ मजाले घुम्न जाउँ भनेर। अनि अहिले चाहिँ फाइनली अर्को साथी र म मात्र छौँ। केटाहरूको रुम यस्तो छ। ओ ब ब ब ब ब ब यार है, जापानको कहाँबाट झर्ने हो? यस्तो किल्ला छ हेर्नु, यहाँ काला, यहाँ काला, यहाँ काला, यहाँ फेरि केटाहरू बस्ने भनेको माथि 5 फ्लोरमा हो होइन, 5 फ्लोरमा हो। यताबाट जानु पऱ्यो यार, के को खान्जी लेखिरहेको छ, के फायर भनेर लेख्यो। यता कताबाट हो ल, बाटै छैन त अनि हो। ओ यता रहेछ, यता। ओहो यो त पुरै गोस्ट बस्ने जस्तै छ यार घर पनि।
यता रहेछ। ल है, यस्तो घरमा आयो यार यो त, आम्मामामा। भए छ। ल बल्ल मैले उज्यालो देखेँ। भित्र कस्तो अँध्यारो थियो हेर्नु त होइन, भित्र कस्तो अँध्यारो थियो, बाहिर यस्तो उज्यालो है। रोड चाहिँ हो है, घर चाहिँ हो त्यही भित्र है। हेर्दाखेरि त्यस्तो देखिने होइन, तर भित्र एकदम उयो देख्नुभयो नि, हेर्नु कारहरू टक्क राखेका। र यस्तो चाहिँ के भन्छ भने यो सानो खाले पसल हो यहाँ चाहिँ होइन, जानी राख्दै हुन्छ क्या त्यो प्रायः जस्तो जम्मै होइन। सबै क्याटेगोरी तपाईँको सय सय कि 100 कि 50 हुन्छ। नामै तपाईँको यहाँ ह्याकुएन सप भनेर लेखेको छ क्या, यो चाहिँ ह्याकुएन भनेर लेखेको छ होइन। ह्याकुएनको त्यो जिदो हानपाइकी हो, यहाँ चाहिँ जिदो हानपाइकी भन्छ होइन। भेन्डिङ मिसिङ यहाँबाट चाहिँ जस्तै होइन, कोही कोही बेला कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने जापानमा चाहिँ अब यो भिलेजहरू पनि छ नि त होइन, अलिकति कोमिनी सोमिनी अलिकति पसल नभएको ठाउँमा चाहिँ गर्मी भइरहेको बेला यसरी हिँडिरहेको बेला अलिकति लास्टै गर्मी भयो भने चाहिँ त्यहीँबाट निकालेर खाँदा पनि छ जे होस् होइन, त्यस्तो छ। सो गाइजहरू, र अब सिग्नल खोलो र यी हेर्नु न, यत्रो एरिया छ है, यहाँबाट कति छ 2 मिनट यस्तो छ नि, पारा छ नि होइन, ऊ त्यहाँ पनि ऊ यहाँ पनि होइन। यहाँ चाहिँ सिग्नल क्या, सिग्नल चाहिँ जहाँ पनि राख्दा हुन्छ तपाईँको, जहाँ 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 एनी how any how होइन, जहाँ पनि। र सेकेन्ड ह्यान्ड गाडी साडीहरू पनि छ है, सेकेन्ड ह्यान्ड गाडीहरू यसरी ठक्क राखेको हुन्छ। सो साथीहरू, यो चाहिँ अब आफूसँग उन्तेन्सिया होइन, उन्तेन्सिया तपाईँको ड्राइभर लाइसेन्स हुन्छ नि, ड्राइभर लाइसेन्स हुनेहरूले नि अलिकति अब टाढा टाढा जानु पऱ्यो भने आफूसँग गाडी छैन भने पनि लाइसेन्स छ भने पनि धेरै सजिलो हुन्छ। यहाँ अब तपाईँको घन्टाको हो कि अब त्यो चाहिँ म पनि अहिलेसम्म कुदाएको छैन, तर रेन्टलमा गाडीहरू मजाले पाउँछ क्या जापानमा। जापानमा अलिकति ठुल्ठुलो देशहरूमा रेन्टलमा अलिकति मजाले पाउँछ, कुदाउँछन्। त्यो भयो भने चाहिँ आफूसँग पैसा नहुनेलाई पनि आफ्नो इच्छा पुरा गर्ने त जे होस् होइन, चाहना त भयो नि त, आफ्नो इच्छा गर्नको लागि सोकिन त पुरा भयो नि त होइन। कम्पनीहरू नभए होइन नि, कम्पनीहरू नभए होइन क्या, जम्मै कम्पनीहरू क्या यिनीहरू जम्मै कम्पनी। यो नि देख्नुभयो होला, यो नि कम्पनी नै हो, यो नि कम्पनी नै हो, ऊ त्यो नि कम्पनी नै हो होइन, खाइसिया नै हो। अब विदेशीहरूलाई एलाउड छैन। हुनु त यो अलिकति हार्डै हो तपाईँको होइन, नेपालमा घरसर बनाउनेहरू हुन्छ नि, हो त्यस्तो कामहरू हो। त्यस्तो कामहरू चाहिँ खास गरी विदेशीहरूले गर्दैनन् भनेर सोध्छन् क्या यिनीहरूले। आम्मामा यार, अहिले नुहाएको अहिले फतफत पसिना आएर हेर्नु यस्तो भइसक्यो। आम्मामा हे भगवान्, जलका परी लन्डन से झरी भने जस्तै भइगयो। यो पनि खाइसा है, खाइसा अहिले चाहिँ आज चाहिँ खोइ बन्द हो कि कता हो गेट। ऊ यहाँ देख्न सक्नुहुन्छ है भेन्डिङ मेसिन, ऊ त्यहाँभित्र हात राखिरहेको छन् है, किनकि काम गरेको ठाउँमा अलिकति तिर्खा लाग्यो, अलिकति गर्मी भयो, पसिना आयो भने भित्रैबाटै उयो गर्ने खाने त्यो सिस्टम छ साथीहरू। बस लाग्नु चाहिँ लाग्छ यहाँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ होइन, जापानको बस कत्रो लामो छ हेर्नु त, उहाँदेखि यहाँ। अहिले त नेपालको बस पनि एउटा होस्टेजहरू राखिएको छ अरे भनेर सुनेको थिएँ मैले होइन, होस्टेजहरू अनि भिडियोहरू पनि देखाएको थिएँ होइन, कति दिनको लागि हो त्यो चुरुफुरु त्यो जम्मै थाहा छ हुनु त होइन। हुनु त नेताहरूलाई घोचिहानेको होला होइन, त्यो पनि एकदम बेटर हो कि जनताहरूले होइन आफै फेसिलिटी दिनु आफै बनाउनु भनेको त्यो एकदम राम्रो हो नि त। जहाँ अब नेताहरूले यार त्यत्रो छ होइन, त्यत्रो भत्ता आउँछ, त्यत्रो कर आउँछ, त्यत्रो ट्याक्स आउँछ यार, एउटा केही राम्रो टेक्नोलोजी केही निकाल्दैन, केही बस निकाल्दैन, त्योभन्दा बरु जनताहरूले गर्नु ठिकै हो। नेपालमा के भन्नु यस्तै छ, चलिआएछ, अब चल्दैछ, कहिलेसम्म चल्छ होइन, कहिलेसम्म यो छाडातन्त्रहरू चलिरहन्छ, त्यस पछाडिबाट चाहिँ अलिकति माहौल चाहिँ चेन्ज हुन्छ कि भनेर सोचिरहेको हो। सो गाइजहरू अब बिस्तारै हुनु त अलि बिस्तारै बिस्तारै पहिलेभन्दा त धेरै विकसित भइरहेछ। यसरी विकसित हुनु पर्यो नि। हेर्नु न यस्तो राति राति यस्तो तपाईँको घाममा पनि हेर्नु अगाडि ओहो फुच्चाफुच्चीहरू गेम खेल्दैछन् क्या, गेम। यसरी बिहान बिहानै साइकलहरू फुच्चे भाइहरूले यसरी साइकल ठक्कहरू लिएर आयो भने आनन्द हुन्छ नि त। गर्मी छ, गर्मी छ। र अहिले चाहिँ फेरि अब यो एक दुई महिना पछाडि चाहिँ फुलहरू एकदम दामी फुल्छ क्या, र अहिले पनि फुलेको देखिरहनु भएको छ होला है। सो र आम्मामामा लडाएछ भाइले, पछाडिबाट फर्किँदै हेरिरहेको छ। परिवार त यसरी बसिरहेको छ हेर त घाममा, यहाँ घाम छ ओत्लाएर बसिरहेको छ। त्यही है, यतातिर चाहिँ हाम्रो इक्जाम थियो, नर्मल इक्जाम जापानमा जे होस् होइन, वर्षमा 3-4 चोटि लिन्छ क्या इक्जामहरू नर्मल होइन, 2-3 महिना 2-3 महिनामा लिने इक्जाम चाहिँ थियो। र फाइनली अब यो सोमबार चाहिँ छुट्टी छ है, के को छुट्टी त्यो चाहिँ थाहा भएन। त्यही हाम्रै त अब सिकेनकै होला सक्यो होइन, सिकेन अब रेगुलर भयो नि त होइन, इक्जाम एक हप्ता जति रेगुलर भयो, त्यही भएर एक दिन चाहिँ छुट्टी दिएर भोलिपल्टबाट चाहिँ अब यहाँ पनि अब होइन कतिजना पास भयो कि फेल भयो भनेर एकचोटि फेरि काउन्सिल एकचोटि भन्ने अरे होइन, फेल भयो पास भयो, अनि त्यसपछि फेल भएको मान्छेलाई त फेरि अनि एकचोटि रिदिने अरे क्या। अनि त्यो सिस्टम चाहिँ जो यहाँ एकदम राम्रो छ जापानमा होइन। अब र अनि त्यो भएर चाहिँ अनि मान्छेहरू अलिकति होइन निदाइ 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 भयो भने इक्जाम चाहिँ मजाले दिन्छन् होइन, मजाले पढ्छन् क्या विदेशीहरू। र यस्तै छ फेरि जापानिजहरू र अब नेपालीहरूलाई जापानिजहरू र रियुगाकुसेहरूलाई होइन एउटै ठाउँमा राखेर इक्जाम क्वेसन पनि एउटै दिएको छ। र लास्टै हार्ड भने होइन, मैले पनि केही बुझिनँ साइजहरू होइन। त्यही अलिकति यहाँ जापानमा चाहिँ कस्तो छ भने टिक लाउने क्या, लोकसेवा हुन्छ नि तपाईँको, लोकसेवा आउने जस्तो क्वेसनहरू टिक लाउने थियो। ए, त्यही हो, अब नबुझे पनि 1 2 3 4 भन्छ नि, जता आँखा उयो गर त्यतै त्यो एक यसरी खेलिन्छ नि हामीले होइन, यसो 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 गर्ने, कहाँ पर्छ त्यसमा टिक्क लगाइदिने हिँड्ने। बुझेँ त भुत्लो भाङ्लो, केही बुझेको थिएन। सो गाइजहरू, र अब यस्तै छ। अब सोह्रो सोह्रो अब यो बिस्तारै बिस्तारै अब चिसो चिसो आउने मौसम पनि आउनु आँट्यो होइन। अब अलिकति गर्मी चाहिँ तर पहिलेभन्दा चाहिँ अलिकति दोन दोन बढिरहेको छ अरे क्या, किनकि अलिकति अब यो पृथ्वीमा मान्छेको जनसङ्ख्या धेरै भएर पनि होला सो सके होइन। र अलिकति पहिलेभन्दा पनि यसो अलिकति धेरै बढिया छ गर्मी चाहिँ, अलिक लास्टै छ, केयर गर भन्छन् क्या। यहाँ चाहिँ जे होस् अब जे जसो भयो नि होइन, स्टुडेन्टहरूलाई विदेशीहरूलाई हेर्ने नजर चाहिँ राम्रै हुन्छ क्या, अरूहरू चाहिँ धेरै राम्रो हुन्छ, किनकि उनीहरूले भित्र जे जस्तो भयो नि, मनमा जे जस्तो भयो नि बरु देखाउँदैन होइन, बाहिर चाहिँ होइन म चाहिँ फ्रेङ्कली भनिदिन्छ क्या। अब नेपालीहरूको चाहिँ के छ अरे बानी भने ए ब्याङ्गै बोल्ने, यहाँले यस्तो यस्तो गर्ने भन्छ नि होइन, उनीहरूलाई मन नपराएको राम्रो छैन भने उनीहरूलाई मन नपराउने होइन, उनीहरूलाई मन नै परेको छैन, अनुहारै मन परेको छैन भने खास गरी वास्ता गर्दैन नि त होइन। यहाँ चाहिँ मुखले भयो नि बोल्छन् क्या यिनीहरू, मुखले होइन, भित्र चाहिँ खास गरी उसले पोजिटिभ तरिकाले भन्यो हो कि नेगेटिभ तरिकाले भन्यो त्यो चाहिँ थाहा भएन, तर यिनीहरूले चाहिँ जे होस् काममा चाहिँ गर, केयर गर भनेर उयो गर्छन्। सो गाइजहरू, र यस्तै छ है यो हिरोसिमामा चाहिँ यस्तै रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र अनि यस्तै यस्तै भिडियो हेर्नको लागि काले भाइ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै